हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ फेरि पनि रेशमा र युट्युब च्यानलमा। सबैजना आराम कुशलले हुनुहुन्छ होला, म नि आरामै छु। अनि काठमाडौँ आइपुगेको जानकारी गराउँदछु। अनि काठमाडौँमा चाहिँ मेरो यहाँ भद्रगोल छ साथीहरू, फुलहरू नि यहाँ बिजोग भइरहेछन्, देख्न सक्नुहुन्छ। मकैको हालत, मकै यस्तो भइसकेछ, जङ्गल भइसकेको छ वरिपरि सबै। अनि अनार पनि फलेर यत्रो यत्रो भइसकेछ। काठमाडौँ आएको यहाँ बिजोग भइरहेछ, के गर्ने के नगर्ने सम्हाल्नै गाह्रो भइरहेको छ साथीहरू। ए मेरो भाइ यहाँ बिरामी सुतिरहेको छ। औषधि खान, औषधि दिएको खान्छ कि भनेर खाँदै खाँदैन र यसलाई हस्पिटल लगेर आइयो ड्रेसिङ गरेर। अनि ड्रेसिङ गर्न चाहिँ हस्पिटल गइराख्नु पर्नेछ। अनि उसको टाँका पनि काट्ने बेला अब हुन लागेको। अनि अब कस्तो हुन्छ थाहा छैन, अब बिजोग छ। अनि यहाँ मेरो साथी मलाई भेट्न आएकी, हेर। हेलो, welcome है मेरो भिडियोमा।
हस्, thank you. म त निन्द्रा लागेको छ अहिले त्यसपछि।
निन्द्रा लागेको छ? ल रेस्ट गर, एकछिन रेस्ट गर। अनि यता हाम्रो झ्यालबाट देखिने हरियाली, यता मकैबारी दर्याम दर्याम भइसकेछ, यता इस्कुसहरू नि फल्न लागिसकेछ। अनि अब के गर्नु, अब मैले गाउँबाट ल्याएको हरियो मकै थोरै उसिनेको छु अनि आलु थोरै उसिनेको छु, त्यो खाने खाजा आज त्यही हो। मकै साँधेर खाने हुन्छ, साँधेर खाउँ न। ल अब एकछिनमा भेटौँ है साथीहरू। राम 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 गाइस, देख्न सक्नुहुन्छ पानी बर्सेको, आमामामा कत्रो ठुलो पानी परेको, बसिसक्नु छैन यो कपनमा, पानी परेको परेकै। राम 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 राम। अब हाम्रो यहाँ गेट सबै बन्द हुन्छ, त्यहाँ पानी जम्मा भएर, पानी जमेर। देख्न सक्नुहुन्छ पानीको बहाव बढेको बढै छ, पानी परेको परै, पानी परेको परै। यता छिन् फेरि उनी,
पानी दर्कियो,
पानी दर्कियो। साथीहरू ल्या मैले त खाजा खाएको त भिडियो बनाउनै बिर्सेछु।
बिग बिग वाटर झरी
पानी परेर मैले भिडियो बनाउँछु भनेको त बिर्सेछु। खाजामा चाहिँ हामीले आलु अनि मकै, यहाँ घरबाट ल्याएको मकै अनि यहाँ पुदिना र टमाटरको अचार बनाएको थियो, खाइसकियो त म त बिर्सेछु बनाउन भिडियो। यता हाम्रो भाइ स्कुलबाट आइपुगेर खाजा खाँदै हुनुहुन्छ। कान्छा स्वागत छ ल मेरो भिडियोमा, सबैजनालाई नमस्कार भनिदियो।
नमस्कार।
Big water falling,
big water falling falling outside.
Yes, के गर्नु, यत्रो धेरै पानी परिरहेछ। राम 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 राम, डुब्ने भयो, डुबाउने भयो। हेर्नु त कत्रो, यहाँ हाम्रो गेटै बन्द भइसक्यो पानी परेर। कत्रो पानी परेको। यता हाम्रो बिरामी सुतेको सुतै छन्, खाजा दिएको खाएन रहेछ।
ठिक भएपछि यसरी खेल्ने म नि हेर्दैछु।
खाजा दिएको खाएन, खासै खानेकुरा केही खाँदैन गाइस। के भयो मेरो भाइलाई? हुनु त अब यस्तो चिज त बिरामीले के खान्थ्यो र होइन, मिठो मिठो कुरा दिए त दिँदा पनि खाँदैन हौ, मासु भात दिँदा पनि खाँदैन। के गर्नु, मासु भात दिन्छु, कति के के दिन्छु नि, खाँदै खाँदैन। गाइस आज हिँडेको कुखुरालाई चाहिँ अब लिएको, कुखुराको लागि दाना पानी दिन हिँडेको हो आज चाहिँ।
ओइ ओइ हजुर।
अब कुखुरालाई चाहिँ दाना मात्रै खुवाउने होइन, अब बेच्ने बेला नि भइसक्यो। कसैले इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला है, हाम्रोमा चाहिँ कुखुरा खाने बेला भइसक्यो।
होइन, कुखुराको मान्छेको दानाहरू ल्याउँदा 15 दिन त पुग्छ कम्तीमा, कुखुराको त 3 दिनमा सकिन्छ यार। कति धेरै खाएको हो।
रात दिन खाएको खाएकै गर्दो रहेछ कुखुराले चाहिँ। हामी चाहिँ यहाँनिर चारो चारो बोकेर ल्याएको, चारो र भुस। कता हौ? म त हराएँ त यहाँनिर। मलाई देखिन्छ त?
देखिन्छ होला।
देखिन्छ? हराइयो त हौ। दुईवटा दुईवटा बोरा छ यहाँ। राम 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 राम, बोक्नु सक्ने नै रहेछु है म। मैले त के बोक्नु, बाइक बोक्नु है। मैले पनि क्षमा क्षमा म यहाँ खस्छु झरेर, यहाँ टिरीमा टिरीमा छु क्या, यहाँ खस्छु भन्ने झर्छु भन्ने डर लागिसक्यो। अब यत्रो अप्ठ्यारोमा भिडियो नबनाऊ होला है त।